तुलानारायण सानजी, अहिलेसम्म हामीले यो यसपालिको आम चुनावको लहरलाई कसरी बुझौँ? रास्वपाले अहिले हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ 42वटा स्थानमा अग्रता लिइराखेको छ, काङ्ग्रेसले 5वटा सिट मात्रै छ होइन, एमालेको 5 सिटमा आइपुगेको छ, अलिकति बढोत्तरी गरेको छ, नेकपा 2 सिटमा छ र अरूको चाहिँ अहिलेसम्म अग्रता देखिन सकेको छैन।
हजुर।
र एउटा हेर्दाखेरि लहरको अवस्था देखिन्छ। पहिलाका चुनाव तपाईँले चुनावलाई मसिनो गरेर विश्लेषण गर्दै आउनु भएको छ, देशैभरिको यो रुझानलाई कसरी बुझ्ने हामीले?
होइन, यो त अब रास्वपाको पक्षमा, रास्वपा भन्दा पनि घन्टीको पक्षमा भन्दा उचित होला, किनभने अधिकांश मतदाता चाहिँ
फरक हो रास्वपा भन्नु र घन्टी भन्नु फरक हो?
फरक हो जस्तो लाग्छ मलाई। ग्रामीण भेगमा कुराकानी गर्दाखेरि पार्टीको नाम धेरै मतदातालाई थाहा छैन। म अहिले सप्तरीको एउटा गाउँबाट बोल्दैछु। यहाँनिर मैले 4 दिनदेखि सयौँ मानिससँग कुराकानी गरेँ। घन्टी र बालेन यो दुईटा कुरा नै यसपटकको निर्वाचनको प्रतीक बनेको छ र त्यसले एउटा अभूतपूर्व लहर ल्याएको छ। यसलाई चाहिँ अब मापन गर्न यो चाहिँ गम्भीर विश्लेषणको विषय हो। यसरी यस्तो लहर के के कारणले आएको होला, तर मैले चाहिँ यो अभूतपूर्व लहर, अहिले तपाईँको प्रश्नको जवाब दिँदाखेरि अभूतपूर्व लहरको रूपमा म यसलाई देख्दैछु। र 4 दिन अगाडि नै म यहाँ सप्तरी टेक्ने बित्तिकै मैले चाहिँ मेरो जे जति काठमाडौँबाट मैले अनुमान गरेको थिएँ त्योभन्दा धेरै बढी घन्टीको लहर मैले यहाँ पाएँ। अभूतपूर्व लहर।
खास गरी मधेसबाट नै यो बढ्ता लहर सिर्जना सक्यो भन्ने बुझाइ हो, अन्यत्र त छँदैछ होइन?
अब अन्यत्र पनि त्यस्तै देखिन्छ। अहिले बिहान मत गणना जुन सूचीहरू म देख्दछु यहाँ गाउँमा बसेर अनलाइनबाट जे जति सम्भव भइराखेको छ, अन्यतिर पनि त्यस्तै लहर देखिन्छ। मधेसमा अलिक बेसी छ कि, हुन त मधेस प्रदेशको धेरै निर्वाचन क्षेत्रको मतगणना अहिले सुरु भएको छैन। आज बिहान 8-10 बजेदेखि सुरु हुने भन्ने कुरा छ। तर 4 दिनदेखि मैले जुन बुझ्ने प्रयास गरेको छु, यहाँको लहर अरू ठाउँभन्दा अलिक कडा छ। त्यो कडा लहर किन छ घन्टीको पक्षमा भने धेरैजसो मतदाताहरूले के भन्दो रहेछ भने एकदम आम मतदाताहरू, मजदुर वर्ग, किसान वर्ग, दुईटा कुरालाई चाहिँ नि उहाँहरू सँगसँगै जोडेको मैले देख्छु। एउटा चाहिँ नि बालेन शाह प्रधानमन्त्री बन्दैछन्, मधेसी हुन् भन्ने उहाँहरूको कानमा पुगेको छ। त्यसमा उहाँहरू भित्रैदेखि एउटा बेग्लै किसिमको आनन्दको अनुभूति गरेको मैले उहाँहरूबाट पाइराखेको छु। अलिकति गहिरिएर बुझ्न खोज्दाखेरि उहाँहरू चाहिँ नि बालेनले भ्रष्टाचार रोक्छ भनेर भन्छन् है। त्यो भ्रष्टाचार नगर्ने नेताको रूपमा बालेनको एउटा बिम्ब यहाँ बनेको छ। अब मानिसहरूलाई मैले तेस्रो प्रश्न बुझ्ने प्रयास गरेँ दर्जनौँ मानिसहरूसँग, तपाईँलाई चाहिँ भ्रष्टाचारले कहाँनिर छोयो त भन्दाखेरि उहाँहरू पालिकामा जुन जग्गाको कर तिर्न जानुहुन्छ, सिफारिस लिन जानुहुन्छ ग्रामीण भेगका, त्यहाँनिर चाहिँ नि पछिल्लो समयमा उहाँहरू अलिकति शोषणमा परेको महसुस गर्दो रहेछ ग्रामीण भेगका मानिसहरू। सो यो दुई तिनवटा कुराहरूलाई बुझ्दाखेरि चाहिँ बालेन शाहलाई एउटा मधेसीको रूपमा पनि बुझेर थप आनन्दित हुने, तर त्यो मूल कुरो होइन। त्योभन्दा गहिरो कुरा चाहिँ बालेन शाह भ्रष्टाचार विरोधी नेता हो, भ्रष्टाचार नगर्ने र यहाँ भएका नेताहरू चाहिँ भ्रष्टाचारी हुन् भन्ने रूपमा आम मानिसको मनमा त्यो कुरा बसेको मैले पाएँ। सायद मलाई लाग्छ त्यसकारण नै यो गम्भीर यो बलियो लहर जुन उत्पन्न भएको छ त्यो बालेनको कारण भएको छ। र बालेनले जुन घन्टी बजाएर जुन रोड सो गरे त्यो घन्टी चाहिँ दिमागमा बसेको छ जस्तो मलाई लाग्छ।
काङ्ग्रेस एमाले लगायत त्यहाँको कतिपय क्षेत्रीय मधेसवादी पार्टीहरूको अवस्था चाहिँ किन यति धेरै रक्षात्मक बन्न पुगेको जस्तो देखिन्छ?
यसमा के छ भने जुन प्रश्न काठमाडौँमा अथवा जेनजी विद्रोह हुँदाखेरि जसको इपिसेन्टर काठमाडौँ थियो र अन्य सहरी भूभाग, जुन प्रश्न काङ्ग्रेस एमालेको सरकारमाथि उठेको थियो त्यही प्रश्न मधेसमा रहेका मधेसवादी दलहरूमाथि पनि उठेको हो कि। त्यो प्रश्न भनेको के हो भने तपाईँहरू जितेर जानुहुन्छ, सिन्डिकेट क्रिएट गर्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ र राज्यको साधन स्रोतमा दोहन गर्ने, आफू अनुकूल त्यसको चाहिँ दुरुपयोग गर्ने, जुन काठमाडौँमा काङ्ग्रेस र एमालेप्रति अथवा केपी ओली र शेरबहादुर देउवाप्रति अथवा ओली देउवा र प्रचण्डप्रति जुन प्रश्न उठेको थियो आम रूपमा जेनजी विद्रोह हुँदाखेरि, ठ्याक्कै त्यही प्रश्न चाहिँ नि गाउँ गाउँमा त्यहाँका सत्ताधारी पक्षहरूमाथि उठेको हो, जुन काङ्ग्रेसमा चाहिँ नि काङ्ग्रेस एमाले, कतिपय ठाउँमा माओवादी, जसपा, जनमत, यिनीहरू पनि त्यही सत्ताधारीकै पक्षमा, सत्ताधारीकै लाइनमा उभिएको दलहरू हो। सो त्यो हिसाबले मलाई लाग्छ यसपटकको जुन ध्रुवीकरण भयो राजनीतिमा, खास गरी चुनावी राजनीति, त्यो दुई प्रकारमा भयो। यो पुरानो दल भर्सेस नयाँ दल, अर्को चाहिने भ्रष्टाचार गर्ने र भ्रष्टाचार नगर्ने, यो हिसाबले मानिसहरूले चाहिने पार्टीहरूलाई, नेताहरूलाई सूचीकरण गर्यो र त्यो हिसाबले चाहिने यसपटकको मतदानको जुन साइकोलोजी छ त्यो चाहिने रियाक्टिभ हो जस्तो मलाई लाग्छ। त्यो भनेको पहिलाका नेताहरू भ्रष्टाचार गरे, धेरै भ्रष्टाचार गरे, अनियमितता गरे, खासै जीवनयापनमा कुनै खास परिवर्तन ल्याउन सकेनन् र यो नयाँले, यो परिवर्तनकामी शक्तिले, यो बालेनवाला शक्तिले ल्याउँछ भन्ने आम मानिसको म बुझाइ देखिरहेको छु। त्यसको डिटेलमा मैले कुरा गरेको छु, त्यो लेख्नुपर्ने विषय हो, तर अहिले तपाईँलाई छोटकरीमा भन्नुपर्दा चाहिँ नि मान्छेले कसरी बालेनलाई आफ्नो बिम्ब मानेर आफ्नो नेता मान्दैछन् भन्ने कुराको एउटा चाहिँ यो एकदम गम्भीर विश्लेषणको विषय हो मलाई लाग्छ बालेन फेनोमेनाको बारेमा।
जस्तो हो, पहाडको मतदाता, मधेसको मतदाता, सहरको मतदाता, गाउँको मतदाता, युवा मतदाता, बुढापाका मतदाता, महिला पुरुष लगायत सबै अलिकति पढाइ लेखाइमा पहुँच भएको, पढाइ लेखाइ अलिक निरक्षर भएको मतदाता, कसरी यो एक खालको एक हिसाबले सल्लाह नै सबैतिर मिल्न गएको जस्तो देखियो।
किनभने सबैतिर तपाईँको भ्रष्टाचार एकनासले भएको हो, पर्फर्मेन्स गर्न नसकेको सबैतिर एकनासको हो। मानिसमा जागरुकता बढेको छ, के ठिक के बेठिक, के जायज के नजायज त्यो मूल्याङ्कन गर्ने क्षमता आममा बढेको छ। पहिला जस्तो सूचना प्रविधिको कारण होस् वा यातायातको रेड नेटवर्कको कारण होस् वा अरू कारणले होस्, ज्ञान वृद्धिको कारणले होस्, त्यसैले गर्दाखेरि यो सबैतिर एकनासले भ्रष्टाचारको विरुद्धमा जनमत बनेको हुनाले एकनासको लहर देखिन्छ घन्टीको पक्षमा, किनभने घन्टीले भ्रष्टाचारको विरोध गर्ने हो भने यो एकनासको भयो। मधेसमा अलिकति स्पेसल मलाई लाग्छ, अरू ठाउँमा यदि तपाईँको 10मा 10 भनौँ 10मा 8 अङ्क पाउने गरी लहर छ भने मधेसमा 9 पाएको छ। त्यो चाहिँ नि बालेनको उहाँको सामाजिक पृष्ठभूमिको कारण एउटा चाहिँ नि एकदम आम मानिसको मनमा बेग्लै खालको आनन्दित महसुस हुने, आफ्नोपन महसुस भएको मैले चाहिँ पाएको छु बालेनको आइडेन्टिटीको कारण।
यो चुनावमा जस्तो राप्रपा जस्तो शक्ति अथवा हर्क साम्पाङ जस्तो शक्तिहरू, कुलमान घिसिङ जस्तो शक्तिहरूको कस्तो देख्नु भएको छ अहिलेसम्मको रुझान हेर्दा?
अब यस्तो हेर्नुहोस्, यो राप्रपा धेरै पुरानो शक्ति हो, कुलमान घिसिङजीको पार्टी र हर्क साम्पाङजीको पार्टी धेरै नयाँ हो। यो तिनटालाई एकै ठाउँमा राखेर विश्लेषण गर्नुभन्दा पनि म चाहिँ यो ग्रामीण भेगका मानिसहरूसँग दसैँ यता, जेनजी विद्रोह यता निरन्तर सम्पर्कमा छु, आउने जाने पनि भएको छ र धेरै जसो फोनमा पनि कुराकानी गर्दाखेरि कुलमान घिसिङ, हर्क साम्पाङ र बालेनलाई धेरै मानेमा मानिसहरूले चाहिने राम्रो नेताको रूपमा हेर्दो रहेछ है। अहिले चुनाव कुलमानजीको पार्टीले चुनाव जित्नु नजित्नु एउटा पाटो भयो, हर्क साम्पाङजीको पार्टीले चुनाव जित्नु नजित्नु एउटा पाटो भयो, जस्तो बालेनजी जित्दै हुनुहुन्छ उहाँहरूको जितको लहरमा देखिन्न, तर उहाँहरूलाई चाहिने ग्रामीण भेगका मानिसहरू आम रूपमा चाहिने काम गर्ने नेता, भ्रष्टाचार नगर्ने नेता, पर्फर्म गर्न सक्ने नेताको रूपमा चाहिने एउटा बिम्ब बनेको मैले पाएको छु है।
ए
यसको उदाहरणहरू पनि छ। जस्तो म जहाँ छु सप्तरीको पूर्वी गाउँमा 5 वर्षदेखि एउटा बाटो ठेकेदारले ठेक्का लिएको तर गर्न नसकेको, अल्मलाएर राखेको र त्यसले चाहिँ वर्षायाममा चाहिँ तपाईँको आवत जावतमा निकै दुःख यो बस्ती यो गाउँको मानिसहरूले झेलिराखेको, यो एरियाको मानिसहरूले। कुलमानजी आएपछि त्यो ठेक्का तोडेर अर्को ठेकेदारले ठेक्का दिएर अहिले त्यो बाटो कालोपत्र हुने क्रममा छ। अब यहाँका मानिसहरूले के भन्छ भने सबै कुलमानले गर्दा भएको भन्ने भन्छ कि, चिन्नु जान्नु छैन, आफ्नो सामाजिक पृष्ठभूमिको मानिस होइनन्, पार्टीका मानिस होइनन्, तर सबैले कुलमानजी आएर त यस्तो भएको हो भन्छन् कि। यो मैले भनेको हर्क साम्पाङको बारेमा पनि केही कुराहरू छ। बालेनजीको बारेमा त मलाई लाग्छ स्कलरसिप जुन काठमाडौँमा बालेनजीले सार्वजनिक स्कुलहरूमा 10+2 मा जुन एकदम फ्री एन्ड फेयर स्कलरसिप उहाँले उ गर्नुभयो, यहाँको मानिसहरूमा त्यो हरेक गाउँको बच्चा परेको छ र त्यो चाहिँ नि उहाँको त्यो परिवार उहाँको चाहिँ नि प्रचारक जस्तो भएको मैले देखेको छु कि होइन।
ओके।
यत्रा मेयर छन्, यत्रा मेयर छन्, खै त कसैले केही गरेनन्, बालेनले त दियो, मोबाइलमा रिजल्ट आयो त, हेर्नु त कति फेयर मान्छे छ भनेर चाहिँ मैले अनेकौँ मानिसहरूसँग बुझ्न खोज्दाखेरि बालेन फेनोमेना मैले बुझ्न खोजेको हो कि यो मान्छे न धेरै बोलिकन, न धेरै हिँडिकन, न ठुलो पार्टीको छ, यो मान्छे यति पपुलर किन भयो, यो किन हरेक मतलब ग्रामीण मानिसको मुखमुखमा बसेको छ भन्दाखेरि चाहिँ नि मैले उहाँको चाहिँ नि जुन फेनोमेना बुझ्ने प्रयास गरेँ, उहाँको बिम्ब चाहिँ नि भ्रष्टाचार नगर्ने, कसैसँग नडराउने, अनि त्यसपछि चाहिँ एकदम फेयर छात्रवृत्ति दिएको चाहिँ नि ग्रामीण भएको मानिसहरूमा उहाँको बारेमा बिम्ब छ।
अघिल्लो चुनावमा सीके राउतको पर्फर्मेन्स एकदमै राम्रो भएको थियो मधेसमा, यसपालि अलिकति किन देखिन सकेको छैन?
मोटामोटी त्यस्तै एकदम एकदमै राम्रो होइन। अहिले जुन वेभ देशभरि बालेनको पक्षमा छ, गत निर्वाचनमा त्यस्तै खालको वेभ सप्तरी सिराहामा सीके राउतले छोटो समयमा सीके राउतले त्यो वेभ क्रिएट गर्न सकेको थियो उहाँको है। अब उहाँको रेलिभेन्सी म अहिले पनि मधेसको राजनीतिमा देख्दछु। उहाँ चुनाव जित्नु होला नजित्नु होला त्यो एउटा पक्ष हो। उहाँको रेलिभेन्सी किन छ मधेस राजनीतिमा भने मधेसमा अरू ठाउँभन्दा अलिकति फरक के छ भने जस्तो तपाईँ मध्य पहाडी भूभागमा जहाँनिर खसारे समुदायको परम्परागत वर्चस्व छ सामाजिक रूपमा, आदिवासी जनजातिसँगको मिश्रित बसोबास छ, त्यहाँनिर समाजमा शक्ति संरचना, राजनीति र समाजको बिचको जुन शक्ति सम्बन्ध छ त्यो हरेक दशक बदलिँदैछ। पञ्चायतकालमा जो मुखिया हुन्थे वा राणाकालमा जो जमिनदार थिए, बिस्तारै त्यो चाहिँ काङ्ग्रेस एमालेको समयमा आएर बदलियो। 46 पछि 62 63 पछि त्यो नयाँ अनुभव।
तुलानारायणजी, हाम्रो टेलिफोन सम्पर्क अलि राम्रो हुन सकिरहेको छैन, बिचमा हाम्रो कनेक्सन राम्रो बनिसकेको छैन।
हजुर, अब सुनिन्छ?
हजुर, अहिले आयो, अहिले आएको छ, अहिले आएको छ।
हो, यो मधेसमा एउटा खास समस्या मैले के भनिरहेको थिएँ भने पहाडमा समाज र राजनीति बिचको सम्बन्ध निरन्तर फेरिदो छ र नयाँ किसिमले सन्तुलित हुँदैछ। मधेसमा त्यो स्थिर छ। मधेसमा के गर्यो भने नेताहरूले पार्टी राजनीतिमा आफ्नो पोजिसनलाई कायम राखेको हुनाले समाज र राजनीतिको बिचको जुन सम्बन्ध फेरिनु पर्ने हो त्यो फेरिएन मधेसमा। त्यो नफेरिएपछि के भयो भने खास फेरिएन। त्यो के भयो भने पहिला एउटा जातीय समूह र समुदायको कन्ट्रोलमा, नियन्त्रणमा यहाँको राजनीति थियो। 63 पछि यहाँको यादव र वैश्य समुदायको नियन्त्रणमा यहाँको राजनीति आयो। सीके राउतको बारेमा म कुरा गर्दै थिएँ कि सीके राउतको जुन राजनीति छ त्योभन्दा तल राजनीतिलाई लाने प्रयास गरेको हो। त्यसकारण सीके राउतको रेलिभेन्स म मधेसको राजनीतिमा देख्दैछु। अब यसपटक चुनाव जित्ने नजित्ने त्यो चाहिँ एउटा फरक कुरा हो। अघि नै पनि मैले भनिसकेको छु कि सीके राउतको पार्टी र उपेन्द्र यादवजीको पार्टी, सीके राउतजी र उपेन्द्रजीको पार्टी, जुन प्रश्न काठमाडौँमा ओलीजी, देउबाजी, प्रचण्डजीमाथि उठ्यो त्यो प्रश्न मधेसमा उपेन्द्रजी र सीकेजीमाथि पनि उठेको हुनाले यो लहरमा उहाँहरू जित्न पनि सक्नुहुन्छ, नजित्न पनि सक्नुहुन्छ। तर राजनीतिको अलिक फरक कुरा मैले तपाईँलाई भने कि यसको रेलिभेन्सी, सीके राउतजीको रेलिभेन्सी कायम छ। गत निर्वाचनमा उहाँले पनि एउटा वेभ क्रिएट गर्नुभएको थियो, यसपटक उहाँको त्यो वेभ रहेन विभिन्न कारणले। यसपटक चाहिँ बालेनको र घन्टीको वेभ आएको छ।
हस्, राप्रपाको छोटोमा भन्नुहुन्छ हामी सक्दै गर्दा।
त्यो होइन, राप्रपा के हो? राप्रपा त यो सबैभन्दा एन्टी करेन्ट पार्टी भयो होइन। एउटा त राजतन्त्र मान्ने पार्टी, त्यसपछि सङ्घीयतालाई खारेज गर्ने पार्टी र राष्ट्रिय रूपमा देशैभरि सङ्गठन पनि कमजोर भएको र नेतृत्व पनि त्यस्तो चमत्कारिक नेतृत्व नभएको, मान्छेले पत्याउन गाह्रो मानेको, सबै हिसाबले प्रतिकूलता बेहोरेको राप्रपा पार्टी हो।
हस्।
त्यसपछि प्रतिकूलता बेहोरेको चाहिँ यसपटकको निर्वाचनमा एमाले हो। एमालेसँग पुरानो सङ्गठनको अस्थिपञ्जर बाहेक यसपटकको निर्वाचनमा देखाउनु पर्ने केही पनि थिएन। कुनै क्याम्पेन फेस थिएन, कुनै एजेन्डा थिएन, पार्टीलाई रिस्ट्रक्चर गरेको थिएन, जेनजी मुभमेन्टको बारेमा नकारात्मक धारणा थियो त्यो पार्टीको होइन, प्रिपोल एलायन्स थिएन।
ए
जुन कारणहरूले भोट इन्फ्लुएन्स हुने हो त्यो कुनै पनि पक्ष एमालेको पक्षमा नभएको हुनाले पुरानो पार्टी सङ्गठनको जहाँ जहाँ अस्थिपञ्जर थियो त्यसको हिसाबले उहाँलाई त्यो पार्टीलाई भोट आउँदैछ। त्यसको तुलनामा नेपाली काङ्ग्रेसले थोरै चाहिने बेटर पोजिसनमा पुगेको छु। अब यो दौडमा त धेरै पछाडि देखिन्छ, तर एमाले र नेपाली काङ्ग्रेसको तुलना गर्दाखेरि नेपाली काङ्ग्रेसले
तुलानारायणजी, बिचमा सम्पर्कहरू अलिअलि टुटी पनि राखेको कारणले पनि र हाम्रो अलमोस्ट कुराहरू धेरै सकिएको छ। मलाई नेकपाको बारेमा थोरै जान्ने इच्छा थियो, तपाईँको सुनिएको छ?
हुन्छ। म सुनिरहेको छु तपाईँको, कुरा।
ल हुन्छ, नेकपा थोरै थोरै नेकपाको बारेमा भनिदिनुहोस्, त्यस पछाडि हामी सकौँला यसलाई।
होइन, नेकपा पनि मधेसमा पहिला पनि कमजोर शक्ति, कुनै खास ठुलो शक्ति होइन। यसपटक गठबन्धन नभएको हिसाबले
मैले ओभरअलै सोधेको, मधेसभन्दा पनि ओभरअल देशभरिमा उसको कुरा गरेको।
नेकपाको एउटा पोजिटिभ यसपटक के देखिएको छ भने कि उसको चाहिने उसको मधेस पूर्वतिर जाएको घन्टीको धेरै प्रकोप छ, धेरै बलियो लहर छ, त्यतातिर धेरै बल नगरेर ऊ पश्चिम पहाड र सुदूरपश्चिमतिर अलिकति फोकस गरेको हुनाले तुलनात्मक रूपमा उसको चाहिने यो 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 सुनामी भएको क्षति त हुन्छ, तर जोगिन सक्छ जस्तो लाग्छ मलाई।
हुन्छ,
यसपटकको रणनीति अलिकति उहाँको फरक रह्यो। अब काङ्ग्रेस एमाले त्यसै गरी
भनेपछि पहिलो पार्टी डिस्ट्यान्टली सायद 2/3को आसपासमा पुग्छ। रासोपा कति पुग्छ?
यसो हेर्दाखेरि अहिलेको रेटमा हेर्दाखेरि त स्पष्ट बहुमत त गइगयो, त्यो त हुने नै भयो। 2/3 पुग्छ कि भन्ने पनि भन्न गाह्रो। अहिले प्रारम्भिक रुझान हेर्दाखेरि त्यसमा त्यो अनुमान गर्न पनि अस्वाभाविक होइन जस्तो लाग्छ।
दोस्रो पार्टी डिस्ट्यान्टली सेकेन्ड कङ्ग्रेस हुन्छ।
मेरो हिसाबले चाहिँ नि कङ्ग्रेस हुनुपर्ने हो मेरो हिसाबले।
तेस्रोमा को हुन्छ?
तेस्रोमा एमाले नै हुन्छ जस्तो मलाई लाग्छ, जति जे भए पनि।
त्यस पछाडि चौथो स्थान नेकपाको।
नेकपा अब लास्टमा त्यही त हुन्छ नि। मलाई लाग्छ यो चार बाहेक चाहिँ नि राष्ट्रिय पार्टी पनि सायद अरू नहोला कि जस्तो अहिले प्रारम्भिक रुझान हेर्दाखेरि देखिन्छ।
त्यस्तो देखिन्छ। हुन्छ तुलानारायणजी, तपाईँले सप्तरीमा हुनुहुन्छ, तपाईँ काठमाडौँ आएपछि हामी फेरि डिटेलमा कुरा गरौँ।
अनुमान अनुमान।
अहिले हामीले 18 मिनट जस्तो कुराकानी गर्न पाएका छौँ। तपाईँलाई धन्यवाद छ तुलानारायणजी। हस् हस् हस्, thank you.
हस् हस्।